छोराछोरी मेरो अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरा कहाँ जाने हो, के गर्ने हो?
अब केही भन्ने मेरो कुनै उनै छैन है, केही शब्दै छैन। तपाईहरुले भनिहाल्नुभयो, मैले महसुस गरेँ।
कसैले पनि नहोस्, जति मलाई भोकेको छु नि, जति मलाई दुःख पीडा छ। अहिले 9 महिना भइरहेछ मेरो नान बाटो कि छोरा, मेरो एउटा मात्र छोरा थियो, एउटा छोरी छ, एउटा छोरा छ। अहिले एउटा छोरी मात्र छ, मेरो छोरा त्यसो बित्नुभयो। अनि एउटा बुहारी छ, बुहारी म मेरो बजार गएको थियो, सुत्केरी थियो, उहाँको सामान ल्याउँछु भनेर बजार गएको थियो। बजारदेखि आउनु बेला छोराले भन्नुहुन्थ्यो, सामान लिएर आउनु भनेर पठाएको थियो। आउनु भएको थियो घाटमा, अनि लिनलाई जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै तिउनमा झरेर मेरो छोरो बित्याउँछ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तीन तीन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यस्तै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई जाने हो। यति दुखीमा छु, यति पीडामा छु हजुर, के गर्ने हो, म कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले बोक्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेको छ, केही कुराहरू त मेरो कुरा बुझ्देला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको। यति नै बोल्न चाहन्छु। नमस्ते।
नमस्कार छ सबैजनालाई। यहाँ उपस्थित सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा पालिकाका अध्यक्षज्यू लगायत सबैजना पत्रकार, सुरक्षाकर्मी। अब केही भन्ने मेरो कुनै उनै छैन है, केही शब्दै छैन। तपाईहरुले भनिहाल्नुभयो, मैले महसुस गरेँ। भन्ने शब्दहरू केही पनि छैन हैन। यहाँ तपाईहरुको कुरा सुन्दा, तपाईहरुको त्यो देखिरहेको छु मैले हैन, त्योहरू देख्दाखेरि नै अब भन्ने शब्द मेरो केही पनि छैन। बुझ्ने कुरा हो, महसुस गर्ने कुराहरू मात्रै छन्, त्यो छ। र हामी पुल बनाउँछौँ, तपाईहरुलाई सकेको सहयोगहरू गर्छौँ, त्यो छ। बाटो पनि एउटा छ। यो यस्तो एउटा ठाउँ हैन, संसारको यस्तो एउटा कुना, जुन कुनामा म पहिला किन आइनँ भन्ने पछुतो लागिरहेको छ हैन। आजभन्दा धेरै वर्ष पहिला म आउनु पर्थ्यो जस्तो लाग्छ, तर केही छैन। अब यो उमेरमा यहाँ आउने मैले मौका पाएँ। केही भन्न सक्ने स्थितिमा छुइनँ। तपाईहरुले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ हैन। म पनि तपाईहरु जस्तो देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो जो लगाइदिनु भएको छ त्यो छ। र तपाईँको पीरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु हैन। हामी सधैँभरि सँगै अगाडि बढौँ, त्यो भन्न चाहन्छु।
के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छ। यति भन्न चाहेँ। नमस्कार।